फाइनल गाइस, यतिखेर म चाहिँ पङ्गिन गुम्बा जाँदैछु। ग्रुपहरू अगाडि अगाडि पुगिसक्यो होइन। सो ठाउँ दामी छ, बबाल छ होइन, देख्न सक्नुहुन्छ। माथितिर हिमालको भ्युजहरू कस्तो मजाको आइरहेछ। सो यता जाँदैछौँ हामी। म चाहिँ वाउ, माथिको हिमाल चाहिँ गाँधी हिमाल, अनि यता बादल खुल्यो भने मनसुलु, माउन्ट मनसुलु देख्थ्यो। यो चाहिँ टी हाउस भन्छ। सो दामी छ, चावर देख्न सक्नुहुन्छ। यस्तो बबाल ठाउँ, स्वर्ग जस्तो ठाउँ छ कि। इमेजिन, दामी छ। यतातिर यो चाहिँ टी सप रहेछ। ठाउँ चाहिँ बबाल छ, देख्न सक्नुहुन्छ। वाह, यो हो कि स्वर्ग जस्तो भनेको त। तर बादल खुले छैन, नत्र त दामी भ्युज देख्थ्यो। हौ, यस्तो बादल छ। धुबीको बोटहरू टन्नै छ, सबै धुबी धुबी हो यताको। दामी पानी आइरहेछ यता चाहिँ। सो मेरो दुईजना ग्रुप चाहिँ यतातिर हिँडिरहेको रहेछ। सो यही हो, अगाडि अगाडि पुगिसक्यो। म चाहिँ 200को डिस्टेन्समा छु। म अलिकति हिँड्न नसक्ने भएकोले उनीहरू चाहिँ फास्ट हिँड्नेछ कि, त्यही भएर। हेर्नुहोस् गाइस, यही हो पङ्किन गुम्बा भनेको त। पङ्किन गुम्बा चाहिँ अझै माथि हो, हो यो ठ्याक्कै यो डाँडाको मुनि। सो let's go guys. माथि देख्न सक्नुहुन्छ पहाड, चारैतिर हेर्नुहोस्, यस्तो बबाल छ है। जोस् मजा आयो। सो लाइक सेयर कमेन्ट गरिदिनु होला, ठाउँ कस्तो छ, कस्तो लाग्यो है। बबाल छ ठाउँ जे होस्। अब चाहिँ तेर्सो भएको कारणले अलिक फास्ट हिँड्न सक्छु क्या। यस्तो कुदेर जानुपर्छ कि। दुबी चाहिँ जे होस् दामी के, हिमाली दुबी है गाई चाहिँ। सो चौरी गाई हेर्न सक्नुहुन्छ। हेलो चौरी गाई, के छ, ठिक छ? सो घाँस खाँदै रहेछ यहाँ चौरी गाई। सो जति फास्ट हिँड्ने पनि भेट्न सकेन है मैले दुईजनालाई, कुद्नु पर्यो मा। हेट, एकैछिन सुहाइ सुहाइ हुन्छ क्या। हेट, बबाल छ ठाउँ, जे होस् रमाइलो लागिरहेछ। ओ my God, कुद्न चाहिँ नआउने थियो रहेछ। हेट, ओ my God, थाक्यो क्या लास्टै। सो देख्न सक्नुहुन्छ गाइस, ठाउँ चारैतिर बबाल छ। अझ यो मौसम खुल्यो भने दामी देख्थ्यो क्या, मौसम खुले छैन है। सो उताको कुनामा हो पङ्गिन गुम्बा। सो यहाँ चाहिँ चौरी गोठहरू छ। चौरी गोठ पनि दामी छ क्या। जे होस् यो ठाउँमा आएपछि चाहिँ बपाल रमाइलो हुन्छ क्या। सो अब यता चाहिँ याक चौरी गाई, याक चाहिँ होइन चौरीको गाई हो गाइस। चौरीको गाई। सो यो चौरीको गोठ भन्नाले चौरी चाहिँ बाहिर सुत्छ, मान्छे बस्ने ठाउँ हो कि यो। खास चौरी यो भित्र बस्दैन, चौरी चाहिँ बाहिर बस्छ। सो मान्छे पनि बस्नु पर्यो नि त होइन चौरीसँगै। चौरी गाईहरू देख्न सक्नुहुन्छ। मेरो दुईजनाले त्यहाँ पुगिसकेको रहेछ। कति कुद्यो हौ आशाले, जति कुदे पनि भेट्दैन त। जे होस् ठाउँ बबाल छ, मौसम बादल खुल्यो भने चाहिँ दामी देख्छ है, मौसम खुले छैन। सो ठाउँ दामी लाग्यो है मलाई। क्या ठुलो छ कि चौर पनि, हेर्नुहोस् त चारैतिर चौर। पानी फेरि यहाँको सफा हुन्छ, अर्ग्यानिक पानी भनेको यही हो गाइज, देख्न सक्नुहुन्छ अर्ग्यानिक पानी। कस्तो दामी पुल है, सानो पुल। सो माउन्ट मनासुलु यहाँ पुरै छोपिसक्यो। यता माथि हिमाल अलिअलि देखिरहेछ। होस् बबाल छ ठाउँ। यता चाहिँ पुरा मनासुलुबाट आएको रहेछ। मनासुलुबाट आएको त होइन होला यो, मनासुलुको छेउबाट आएको पहिरो हुनसक्छ यो। बादलले छोपेछ नत्र त देख्न पनि पाइन्थ्यो होला है। हे यो गाइस पङ्गिन गुम्बा, सो देख्न सक्नुहुन्छ यस्तो रहेछ। यो चाहिँ गुम्बा रहेछ, पङ्गिन गुम्बा, पुरानो गुम्बा रहेछ। सो फाइनली म चाहिँ पङ्गिन गुम्बा आइपुगेँ है त। सो यही हो पछाडि देख्न सक्नुहुन्छ, हे गाइस पङ्गिन गुम्बा। सो यस्तो रहेछ पङ्गिन गुम्बा चाहिँ। ठ्याक्कै यो पछाडिको चाहिँ पुरानो चाहिँ।